एउटा राजनीतिक युगको परिवर्तन गर्न महापुरुषको जन्म हुनुपर्छ भन्ने तथ्य विश्वभरि चर्चित छ। हुन पनि नेपालको हकमा राणाको शासनदेखि राजाको शासनलाई पन्छ्याउन वर्षौं संघर्ष गर्नु परेको थियो। तर शान्तिपूर्ण आन्दोलन भनेर सुरु भएको एउटा जेनजी समूहका युवाले देशको सत्ता मात्रै फालेनन्, भ्रष्ट नेताको उठीबास नै लगाइदिएका छन्। देशमा अराजकताले सिमाना नागेको 2 दशकभन्दा बढी भइसकेको थियो। विकासका नाममा हरेक दलका नेताले सडक र अग्ला अग्ला भ्यू टावर बनाउँदै आफू देशप्रेमी हुँ भनेर प्रचार गर्ने गरेका थिए। आफ्ना छोराछोरीको बसोबास विश्वका धनाढ्य मुलुकहरूमा सुनिश्चित गरेर जनताका छोराछोरीलाई खाडी जान फ्री भिसा, फ्री टिकटको लोभ देखाए। शिक्षामा उत्तिकै व्यापार गरेका थिए। स्वास्थ्य क्षेत्रमा आफूलाई टाउको दुख्दा भारतदेखि अमेरिकासम्मका अस्पताल धाउन सक्ने यिनीहरूले जनताका लागि पारासिटामोलसम्म निशुल्क उपलब्ध गराएनन्। भ्रष्टाचारको जालो यसरी फिजाए कि जनताले टाउकोमा लगभग 86,000 ऋणको भार स्थायी रूपमा बोकिदिनु परेको छ। दलका नेताले आफूलाई सर्वहाराको मान्छे हुँ भनेर सर्वहाराको मनोभावसँग खेल्दै आलिशान जीवन बिताएको विषयमा सम्पूर्ण देशवासीले विरोध जनाउने समय आएको थियो। यस्ता तमाम विषयको उठान गरेर जेनजी समूहका युवाहरूले भदौ 23 गते काठमाडौँमा आयोजना गरेको आन्दोलनले सत्ता मात्रै पल्टाएनन्, ठूला दलका नेताको घरबास नै खरानीमा परिणत गरिदिएका छन्। यसमा तल्लो तहका गरिब नागरिकले खुसियाली मनाएका छन्, तर देश एक रातमा जलेर नष्ट हुँदा कसरी जेनजी समूहका अगुवाहरूले निन्द्रा पाए, यो भने शोचनीय विषय हो। लगभग 23 जना नवयुवाहरूले परिवर्तनको नारा लगाउँदै मृत्युवरण गरेका छन्। उनीहरू शहीद बनेर देशका लागि रगत बगाए, कैयौं गम्भीर घाइते भएका छन्। यस्तो परिस्थितिबाट गुज्रेर युवाहरूले देखेको नयाँ देशको खाका कसले कोर्ने त्यो पनि निर्णय हुन बाँकी नै छ। तर देशको इतिहास र वर्तमानका कागजहरू बोकेर उभिएका संरचनाहरूमा दनदनी आगो लाग्यो। नेताका घरहरूमा धुवाको मुस्लो सलबलायो। के यही हो परिवर्तनको बाटो? आन्दोलन सुरु भएको 48 घण्टापछि देशको सत्ता पल्टियो जेनजीको चाहना अनुसार। त्यसपछिको आगजनी लुटपाट केका लागि भएको हो? सार्वजनिक र निजी सम्पत्तिको हानि नोक्सानी र तोडफोडका विषयमा जेनजी सचेत र सतर्क बन्न आवश्यक छ। यदि आन्दोलनको उद्देश्य देश निर्माणकै लागि मात्र थियो भने भ्रष्ट नेताको घर तथा सम्पत्ति जफत गरेर राष्ट्र निर्माणमा प्रयोग गर्न सक्नुपर्छ। देशका महत्त्वपूर्ण संरचनामा आगो लगाउनु पूर्व सोच्नु पर्थ्यो, देशमा अन्तर्राष्ट्रिय ऋणको भारी पहिले नै तिरी नसक्नु छ, फेरि देश कसरी आर्थिक समृद्धितर्फ जान्छ? यता न्यायालयले दोषी मानेर कारागारको जीवन बिताउँदै आएका व्यक्तिले होहल्ला गरेकै भरमा कसरी उन्मुक्ति पाउन सक्छन्? यसको जवाफ पनि खोज्ने समय आउँछ। यदि कुनै राजनीतिक स्वार्थका आधारमा युवालाई समेटेर परिवर्तनका नाममा 23 जना कलिला युवालाई बलि चढाइएको त होइन भन्ने प्रश्न पनि उठेको छ। जेनजीको अबको बाटोमा समाजका सज्जन अगुवाहरूलाई समेटेर देश निर्माणको सहयोगी भूमिका निभाउनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।